अहिले हामीले जुन 22 र 23 गते जुन प्रदर्शनको क्रममा क्षति भयो, यो ज्यादै 23 र 24 गते यो एकदमै अपूरणीय क्षति भएको छ। सबैलाई यो सिंहदरबारभित्र मात्रै होइन, बाहिर पनि धेरै क्षति भएको हामीलाई सबैलाई जानकारी भएको विषय हो। त्यही पनि अब चाहिँ हामीले हिजोदेखि नागरिकहरूलाई सेवा प्रदान गर्ने सन्दर्भमा अनलाइनबाट कतिपय पासपोर्ट इस्यु गर्ने विषय, वैदेशिक रोजगारका विषयहरू, इमिग्रेसनका विषयहरू र ट्याक्स कलेक्सनका यी आदि सेवाहरू अनलाइनबाट हुने प्रबन्ध हामीले मिलाइसकेका छौँ। र अत्यावश्यक आधारभूत सेवाहरू, खानेपानी, त्यसपछि यो विद्युत, टेलिफोन लगायतका जति पनि जनतालाई दिनुपर्ने सेवाहरू हुन्, बेसिक निड्सका कुराहरू हुन् र आपूर्ति सहजीकरण गर्ने विषयलाई पनि हामीले तत्तत् निकायहरूलाई निर्देशन गरिसकेका छौँ। हिजो र अस्ति हामीले भर्चुअल माध्यमबाट नेपाल सरकारका सम्बन्धित मन्त्रालयका सचिवज्यूहरूलाई चाहिँ समन्वय गरेर त्यो अनुसारको निर्देशन पनि भइसकेको छ। सुरक्षाको सन्दर्भमा नेपाली सेनाको नेतृत्वमा काम भइरहेको छ र सुरक्षा स्थिति क्रमशः सामान्य उन्मुख हुँदै गइराखेको अवस्था छ। अब हामी के चाहन्छौँ भने छिटोभन्दा छिटो जुन युवा पुस्ताले चाहिँ जुन मागहरू उठाइराख्नु भएको छ त्यो माग सम्बोधन हुने गरी चाहिँ सरकार बनोस् र त्यो सरकारसँग चाहिँ काम गर्नको लागि ब्युरोक्रेसी तयार छ। र उहाँहरू मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यू नियुक्ति भएर आइसकेपछि हामी कहाँ कहाँ व्यवस्थापन गरेर कसरी चाहिँ मन्त्रालयबाट प्रवाह हुने सेवालाई, कामलाई निरन्तरता दिने भन्ने सन्दर्भमा चाहिँ आज हाम्रो सम्बन्धित मन्त्रालयका सचिवज्यूहरूसँग सबै सचिवहरू आउनुभएको छ। हामी बसेर चाहिँ छलफल पनि गऱ्यौँ, निरीक्षण पनि गऱ्यौँ र पहिला चाहिँ कति ड्यामेज भएको छ यसको एसेस गर्नुपऱ्यो र त्यस बमोजिम चाहिँ नि भौतिक क्षति, सवारी साधनको क्षतिका विषयहरूको आकलन गरिसकेपछि त्यसपछि क्रमशः यो यसलाई अहिले ड्यामेज नभएको ठाउँलाई एलोकेट गरेर सेवा प्रवाहलाई सुचारू गर्ने भन्ने हाम्रो सल्लाह भइसकेको छ। त्यही बमोजिम चाहिँ हामी काम अगाडि बढाउँछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू नियुक्ति भइसकेपछि सम्माननीय राष्ट्रपति र हाम्रो सेक्युरिटी एजेन्सिजहरूको हामी सल्लाह गर्छौँ। जोइन्टली सल्लाहबाट हुने विषय हो। यो चाहिँ कहाँ एलोकेट गर्ने, के गर्ने भन्ने कुरा चाहिँ बाहिरको विषय हो। यो चाहिँ हामीले यहाँबाट भनेको छैनौँ। सम्भवतः यो केन्द्रीय प्रशासनिक निकाय भएको हुनाले सिंहदरबारबाटै सबै चाहिँ कार्य सञ्चालन हुन्छ। त्यो अनुसारको व्यवस्थापन हामी मिलाउँछौँ। अनुमानित त तपाईँहरूले पनि देखिसक्नुभयो। अब यो त धेरै अलि समय लाग्छ। यो अब यो रेकर्डको अभिलेखको क्षति त अब त्यो हामी कल्पना गर्न सक्दैनौँ। त्यो त अब निकै नै नेपालको लागि नै दुर्भाग्यपूर्ण हो। यो सवारी साधनको जति पनि क्षतिहरू भएको छ र बिल्डिङको क्षतिहरू भएको छ त्यसको चाहिँ नि टेक्निकल इभ्यालुएसन गर्नुपर्ने हुन्छ। पहिला चाहिँ कति सवारी साधन थियो, कति चाहिँ ड्यामेज भयो भन्ने कुरा चाहिँ र कति चाहिँ मर्मत गरेर सञ्चालन गर्न सकिन्छ भन्ने पहिलो आकलन चाहिँ हामी गर्छौँ।